नमस्कार, स्थानीय निर्वाचन विशेष कार्यक्रममा स्वागत छ। पानी आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका विषयमा केन्द्रित रहेर बहस गरिने कार्यक्रम स्थानीय निर्वाचन विशेषमा हामी आसन्न स्थानीय तहको निर्वाचनमा विभिन्न राजनीतिक दल सँगसँगै आउने निर्वाचनमा आकांक्षी उम्मेद्वार, खास गरी पार्टीले उम्मेद्वार त अहिलेसम्म आधिकारिक रूपमा तय गरेको छैन, यद्यपि विभिन्न राजनीतिक दलका नेताहरूले विभिन्न पदमा आफ्नो आकांक्षा, आफ्नो दावेदारी प्रस्तुत गरिरहनु भएको छ। हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर उहाँहरूका चुनावी एजेन्डा, पार्टीको धारणा लगायतका विविध विषयवस्तुमा निर्वाचन विशेष कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी नेपाली कंग्रेसको धारणा राख्नेछौँ। आसन्न स्थानीय तहको निर्वाचनमा नेपाली कंग्रेसले कस्ता चुनावी एजेन्डा लिएर जनतामा जाँदैछ, घर घर जाउँ कंग्रेस जिताउँ अभियान सञ्चालन गरेको थियो, त्यसको प्रभाव कस्तो परेको छ, सँगसँगै स्थानीय निर्वाचनमा कंग्रेसको तर्फबाट उम्मेद्वार प्रस्तुत गरिरहँदाखेरि उहाँहरूका एजेन्डा के छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। जसका लागि मैले स्टुडियोमा निम्त्याएको छु नेपाली कंग्रेसका युवा नेता जो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 मा आफ्नो वडा अध्यक्षको रूपमा उहाँले लबिङ गरिरहनु भएको छ, दावेदारी प्रस्तुत गरिरहनु भएको छ, आकांक्षा व्यक्त गरिरहनु भएको छ। किन उहाँ वडा अध्यक्षमा आकांक्षा राख्नु भएको छ, यो वडालाई उहाँले कस्तो बनाउन चाहनु भएको छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जसका लागि मैले स्टुडियोमा निम्त्याएको छु नेपाली कंग्रेसका युवा नेता टेकराज कठायतलाई। टेकराजी, स्वागत छ यहाँलाई।
नमस्ते सर, धन्यवाद सर।
लागिरहनु भएको छ चुनावी अभियानमा।
चुनावी अभियानमा लागेका छौँ। आसन्न नेपाल सरकारले जो स्थानीय तहको निर्वाचनको मिति तय गरेको छ वैशाख 30 गते, यसलाई चाहिँ मध्यनजर गरेर जसरी पनि कस्तो हुन्छ भने योभन्दा पछि चाहिँ जो निर्वाचन हुँदैछ त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर कसरी चाहिँ जनतालाई चाहिँ एउटा अग्रगामी उसमा राखेर, जनताका सवालहरूलाई उसमा राखेर हामीले चाहिँ कसरी उनीहरूलाई चाहिँ उ गर्न सकिन्छ, राम्रो यहाँको विकासका एजेन्डाहरूदेखि लिएर समग्र विकासका एजेन्डाहरूमा हामीले त्यसलाई पनि चलाइराखेका छौँ अहिले।
तपाईँको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 मा वडा अध्यक्षमा तपाईँले दावेदारी प्रस्तुत गर्नुभएको छ, हो?
हजुर,
किन वडा अध्यक्षमा दावेदारी गर्नुभयो तपाईँले?
पक्कै पनि युवराजजी, कुरा के हो भने म करिब 22 वर्षको उमेर थियो मेरो, म एउटा वैदेशिक रोजगारीमा गएँ। म मात्रै होइन, यो देशका लाखौँ युवा साथीहरू वैदेशिक रोजगारीमा छन्। उनीहरूको बाध्यता, यो एउटा बाध्यता छ, रहरले गर्दा उहाँहरू जानुभएको छैन। कैयौँ भारतमा छन्, कैयौँ खाडी मुलुकमा छन्, कैयौँ अन्य मुलुकहरूमा छन्। यो नेपाल सरकारले यो वैदेशिक रोजगारीलाई न्यूनीकरण गर्नका लागि, यी जनताका समस्याहरूलाई न्यूनीकरण गर्नका लागि यहाँ एउटा आमाले छोरालाई नदेखेको वर्षौँ भइसकेको छ, एउटा श्रीमतीले आफ्नो श्रीमानलाई नदेखेको वर्षौँ भइसकेको छ। उनीहरू बाध्यता स्वरूप विदेशमा गएर, खाडी मुलुकमा गएर कैयौँ आफ्ना रहरहरू, बाध्यताहरू के अरे रहरलाई कुठाराघात गर्दै उहाँले चाहिँ उ गर्दै उहाँ चाहिँ विदेशमा बस्नु परेको छ। त्यो पीडालाई हो त्यहीँ जो विदेशमा बसेका छन्, वैदेशिक रोजगारीमा छन्, यो एक नम्बर वडाको सन्दर्भमा करिब मलाई लाग्छ युवराजजी 80% घरधुरीहरू वैदेशिक रोजगारीमा जाने गरेका छन्। म तिनीहरूको प्रतिनिधि हुँ। यो आसन्न निर्वाचन आउँदै गर्दा यो वार्ड नम्बर 1 को वडा अध्यक्षको रूपमा मैले प्रस्तुत गर्दै गर्दा त्यो 80% यहाँको बस्तीको म प्रतिनिधि हुँ। मैले यो वडामा निर्वाचित हुँदै गर्दा मैले उहाँहरूका सवालहरूमा, उहाँहरूका जवाबहरूमा, उहाँहरूको प्रतिनिधि भएर उहाँहरूका त्यो जो दुःख छन्, जो पीडा छन्, विदेशमा जो यति दुःख गर्नुभएको छ तिनीहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि त्यसलाई चाहिँ केही नभए पनि 80%बाट 50%सम्म मैले चाहिँ उहाँहरूलाई त्यो राख्न सकेको चाहिँ पक्कै पनि छ।
त्यो योजना छ तपाईँसँग?
किनभने सकिन्छ।
त्यो सकिन्छ गर्नलाई?
यो कस्तो भने
चुनावी एजेन्डा नेताहरूले बोल्ने गरेका छन्, काम केही पनि गरेका छैन।
होइन हो, त्यो कुरा के हो भने म 2012 सन् 2012मा दक्षिण कोरिया गएँ। म श्रम मात्रै सिकेन त्यहाँ चाहिँ, त्यहाँको विकासका सबै सवालहरू, त्यहाँको कृषि, यातायात, उद्योग धन्दा कसरी त्यो एउटा एसियाको अग्रणी एउटा मुलुक बनेको छ, त्यसका विषयमा मैले धेरै अध्ययन गरेको छु। त्यहाँ चाहिँ मैले काम मात्रै गरेन साँच्चीकै, त्यहाँका थुप्रै साथीहरू हुनुहुन्छ त्यहाँ चाहिँ, त्यहाँ धेरै कुराहरू सिकेर आउनुभएको छ। मलाई के लाग्छ भने युवराजजी, म अन्य केही श्रम गरेर यहीँ पनि केही अन्य गर्न सक्थेँ, तर के हो भने मलाई लाग्छ ती श्रमिकहरूका समस्याहरूलाई न्यूनीकरण गर्नका लागि एउटा मात्र माध्यम भनेको राजनीतिमा आइसके पछाडि त्यसलाई चाहिँ एउटा जो निकाय छ, सम्बन्धित निकायमा गइसके पछाडि त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। उनीहरूका समस्याहरूलाई हामीले कम गर्नका लागि हामीले प्रयास गर्ने हो। मेरो प्रयास भनेको वार्ड नम्बर 1 को वडा अध्यक्ष जित्दै गर्दा यहाँका 80% घरधुरीलाई मैले चाहिँ 50% राख्न सकेपछि पनि मेरो अलिकति मेरो आत्माले सकिन्छ।
त्यो सम्भव छ नेपालमा राख्नलाई? युवाहरूलाई यहाँ रोजगार दिन सकिन्छ?
किन सकिन्छ भने युवराजी, एउटा कुरा अर्को कुरा राख्न चाहेँ मैले। कस्तो भने हामीले जस्तो स्थानीय सरकार छ, यो एउटा वडा मात्रै होइन कि यहाँ त स्थानीय सरकार जस्तो नगर छ, नगरले चाहिँ नगर कार्यपालिकाको एउटा मिटिङ हुन्छ। यहाँ चाहिँ यहाँ नगरमा त थुप्रै अधिकारहरू छन् नि त, यहाँ त्यो अधिकार लिने गरेका छैनन् जहाँसम्म लाग्छ। अधिकारहरू यहाँको बजेटहरू त्यत्तिकै चलाउने, यताउता आफ्नो आसेपासे पाल्ने, अर्को गर्ने, यताउता उ गर्ने गरेका छन्। तर युवाहरूको सवालमा के गर्नुपर्छ भने जो यहाँ चाहिँ थुप्रै साथीहरू पढे लेखेका छन्, डिग्री हासिल गरेका छन्, ती साथीहरू अहिले बेरोजगार छन्। ती साथीहरूलाई रोजगारमा ल्याउनका लागि यहाँ त के हो भने स्थानीय सरकारले के गर्नुपर्छ भने सहुलियत रूपमा ऋण उपलब्ध गराउने, अनि उनीहरूलाई चाहिँ विभिन्न तालिमहरू, यी पेसाहरू गर्नुहोस्, यसरी यसरी चाहिँ तपाईँहरूले उ गर्नुहोस् भनेर चाहिँ स्थानीय सरकारले जहाँसम्म लाग्छ मलाई नगर प्रमुख, यहाँ कार्यपालिकामा रहेका सबै वडाका वडा अध्यक्षहरू, कार्यपालिकामा रहेका सदस्य साथीहरूले त्यो भिजन एउटा बनाउनु पर्छ के।
त्यो भिजन छ तपाईँसँग बनाउन सक्ने?
मसँग पक्कै पनि छ, बनाउँछु मैले, किनभने म आफै पनि रोजगारी गरेर आएको। कुरा के हो भने यहाँ चाहिँ विभिन्न साथीहरूले उद्योग धन्दा, मेरै एजका साथीहरूले धेरै उद्योग धन्दाहरू गर्नुभएको छ। उहाँहरू अहिले त कस्तो छ भने धराशायी अवस्थामा छन् के। तिनीहरूलाई हामीले केही सहुलियत रूपमा ऋण दिने साथीहरू गर्नुहोस्, तपाईँहरू युवा साथीहरू, तपाईँ यहाँ नेपालमा के गर्दै हुनुहुन्छ?
तर सत्तामा जाने, नेतृत्व गर्ने, वडामा जित्ने, नगरमा जित्ने त जितेपछि आफ्नो सुविधा भोगी हुने प्रवृत्ति बढेको छ कि जनप्रतिनिधि हकमा
होइन होइन, मेरो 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 सवालमा मैले के हो भने यहाँका होइन मेरो सवालमा के हो भने यहाँका थुप्रै थुप्रै किसान साथीहरू हुनुहुन्छ, थुप्रै कृषि व्यवसाय गरिरहनु भएको छ, उहाँहरूले वर्षेनी गर्नुहुन्छ, तर 3 महिना 6 महिना मात्रै गरेपछि पुग्ने खाले।
आफ्नो दुनो मात्र सोझ्ने प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई तपाईँ चिर्न सक्नुहुन्छ?
त्यसरी चाहिँ त्यो किसिमले वैज्ञानिक कृषिलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ। त्यहाँ चाहिँ प्राविधिक रूपमा पनि त्यसरी उ गर्नुपर्छ, तिनीहरूलाई तालिमका कुराहरू। यहाँ चाहिँ के भयो भने तपाईँको के हो भने यहाँ आफ्ना आसेपासे पाल्ने, यहाँ त जनक बमजीले, मैले त धेरै कुराहरू हेरेको छु यहाँ 1 नम्बर वडाको सन्दर्भमा पनि उहाँले आफ्ना आसेपासेहरूलाई पाल्ने काम गर्नुभएको छ। कृषि कृषि होइन, त्यो पक्कै पनि हुँदैन।
अब कङ्ग्रेसले जितेपछि तपाईँहरू पनि कार्यकर्तालाई पाल्नुहुन्छ नि,
मैले त दुःख गरेको छु कङ्ग्रेसका तर्फबाट। के हो भने मैले काम गर्दै गर्दा कङ्ग्रेसका साथीहरूले चाहिँ शिर निहुराउने अवस्था हुने छैन। शिर उच्च पारेर यहाँ जनताका हरेक सवालमा चाहिँ उनीहरूका पक्षमा, मैले जनजीविकाका पक्षमा हरेक विकासदेखि लिएर निर्माणदेखि लिएर हरेक सवालमा चाहिँ मेरो एउटा किसिमको ऊ नै छ। जहाँसम्म लाग्छ मैले चाहिँ गर्न सक्ने भनेको हरेक विषयमा चाहिँ मैले आफू जित्दै गर्दाखेरि थुप्रै साथीहरू हुनुहुन्छ यहाँ त के जित्ने आधार थुप्रै छ।
जित्न सक्नुहुन्छ तपाईँ चुनाव 1 नम्बर वडामा? के आधार छ तपाईँ किन जित्ने?
मैले किन जित्ने भने एउटा पहिलो कुरा त नेपाली काङ्ग्रेस सङ्गठन एकदमै मजबुत छ, कङ्ग्रेसका साथीहरू थुप्रै साथीहरू हुनुहुन्छ, कङ्ग्रेसमा आस्थावान मतदाता साथीहरू हुनुहुन्छ, एक नम्बर त्यो भयो। अर्को मैले अघि भर्खरै भने जो म प्रतिनिधि पात्रको रूपमा उहाँहरूको प्रतिनिधि हुँ, जो 80% यहाँका वैदेशिक रोजगारीमा रहेका छन्, 80% घरधुरीहरूले मलाई चाहिँ सहयोग गर्छन् उहाँहरू, किनभने उहाँहरूको प्रतिनिधि हुँ, उहाँहरूका दुःख र पीडाहरूलाई मैले चाहिँ न्यूनीकरण गर्न सक्ने मेरो तागत छ, म त्यो चाहिँ गर्न चाहन्छु।
कङ्ग्रेसले तपाईँलाई टिकट दिन्छ, जित्ने सेकेन्ड पाटो भयो। पहिला त टिकट, या त आसेपासे आफ्नो मान्छे गुटगत कुराहरू भइराखेका हुन्छ, तपाईँ त्यहाँभित्र अट्नुहुन्छ टिकट पाउने ठाउँमा?
टिकट जहाँसम्म लाग्छ मैले आफ्नो भिजनहरू, मिसनहरू सबै कुराहरूमा मैले चाहिँ आफ्नो किसिमले लागेको छु। जहाँसम्म लाग्छ हजुरले भने जस्तै कस्तो छ भने काङ्ग्रेसमा अलिकति पुरानो धेरै साथीहरू चाहिँ आकांक्षी हुनुहुन्छ। अस्ति मात्र नोमिनेसन गर्दै गर्दाखेरि 20-22 जना हुनुहुन्छ। त्यसमा मैले चाहिँ आफ्नो के दावा गरेको छु भने होइन, केही साथीहरू गर्न सक्ने साथीहरू आउनुपर्छ, कोही साथीहरू यसो आउनुपर्छ भन्ने कुरा छ। अलि पुराना साथीहरू पनि छन्, नयाँ साथीहरू पनि छन्।
पुरानालाई अवसर दिनुपर्छ नि टेकराजजी,
होइन, पुरानोलाई अवसर दिने, उहाँहरूलाई सम्मान गर्नुपर्छ, सम्मान चाहिँ गर्नुपर्छ। तर चाहिँ के हो भने जो साथीले गर्न सक्छ, अब त अलिकति आधुनिक जमाना आइसक्यो, त्यो प्रकारले अलिकति त्यो टेक्नोलोजी सबैमा टेकेर भोलि बिहान चाहिँ वडाको नेतृत्व लिन सक्ने साथीले के हो भने यहाँका हरेक कुरामा चाहिँ जस्तो यहाँको हरेक विषयमा चाहिँ बोल्न सक्ने, गर्न सक्ने, सबै साथीहरूलाई मिलाउन सक्ने मैले सक्छु।
तपाईँ सबैलाई मिलाएर लिन सक्नुहुन्छ?
त्यो चाहिँ मैले सक्छु।
त्यो साहस छ तपाईँसँग? तपाईँ पनि एउटा गुटमा राजनीति गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ तपाईँ? आफ्नै पार्टी मिलाउन सक्नुहुन्न तपाईँहरू?
होइन, गुटको कुरा के हो भने हामीले 14औं महाधिवेशन गर्दै गर्दाखेरि एउटा विचार समूहहरू थिए, त्यहाँनिर चाहिँ हामीले चाहिँ त्यो गुटगत रूपमा त्यहीँ सकिसक्यो। अहिले चाहिँ हाम्रो के छ भने अहिले चाहिँ जसरी पनि
तपाईँ एउटा गुटको पछाडि लाग्नु भएको छ, तपाईँ टेकराजजी भन्नुहुन्छ तपाईँका कार्यकर्ताहरू, तपाईँ अनि सबैलाई मिलाएर कसरी लिन सक्नुहुन्छ?
म होइन गुटको पछाडि म छैन, होइन म गुटको पछाडि छैन। कुरा के हो भने हामी 14औं महाधिवेशन नेपाली काङ्ग्रेस 14औं महाधिवेशन हुँदै गर्दाखेरि दुईवटा विचार समूह थिए, ती विचार समूहहरू अहिले चाहिँ सकिए। अब चाहिँ नेपाली काङ्ग्रेस सबै साथीहरू नेपाली काङ्ग्रेस
अहिले छैन। निर्वाचनमा एक भएर जान्छ कङ्ग्रेस?
एक भइसके सबै साथीहरू।
तपाईँहरू एकअर्कालाई हराउने प्रवृत्तिमा लाग्नुहुन्छ पार्टीभित्र?
होइन
विगतमा त्यो अभ्यास छ नि।
हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ, जस्तो कमल शाह दाई हुनुहुन्छ, मोहन सिंह दाई हुनुहुन्छ, हेमरावलजी हुनुहुन्छ, अहिले एउटै मञ्चमा बसिरहनु भएको छ। उहाँ हाम्रो सम्मानित नेता हुन्।
अहिले गुट अन्त्य भयो, अन्त्य भयो गुट?
हजुर गुट अन्त्य भइसक्यो, हाम्रो गुट अन्त्य भइसक्यो। एउटै मञ्चमा सबै साथीहरूलाई के छ भने आगामी निर्वाचनमा जसरी पनि कङ्ग्रेसलाई जिताएर,
तपाईँ गुटको राजनीतिमा तपाईँ अझ अगाडि हुनुहुन्छ भन्छन् तपाईँका युवा साथीहरू कतिपय।
म गुटको राजनीति गर्दैन। हेर्नुहोस्, मैले गुटको राजनीति
तपाईँ गुटलाई च्याप्नुहुन्छ, तपाईँ समग्र चाहिँ मिलाएर जाने प्रवृत्ति भन्दा पनि गुटलाई तपाईँ बढी चाहिँ प्रश्रय दिनुहुन्छ भन्छन् युवा साथीहरू तपाईँहरूको।
नै स्वाभाविक रूपमा तपाईँले 14 महाधिवेशन देख्नुभयो होला, जहाँसम्म लाग्छ त्यो विचारसम्म पनि मेरो के आस्थाका कारणले जोडियो भने आदरणीय नेता कमल बहादुर शाहज्यू, उहाँको मैले हिस्ट्री सबै कुरा अध्ययन गरेँ।
तपाईँ कमल शाहको मात्रै पक्ष पोषण गर्नुहुन्छ,
पक्ष पोषणको कुरा होइन यहाँ। कुरा के हो भने मैले कमल शाहको पक्ष पोषण भन्दा पनि उहाँले यो राजनीतिमा यो क्षेत्रका लागि लगानी कति गर्नुभएको छ, उहाँले चाहेपछि व्यापार व्यवसाय गरेर अन्य ठाउँमा कत्रो सेटल हुन सक्नुहुन्थ्यो। उहाँको के अरे म्याडम अमेरिका हुनुहुन्छ, उहाँ त्यसरी चाहिँ जान सक्नुहुन्थ्यो। यहाँ धेरै साथीहरू मेरै सन्दर्भमा 30-40 हजारको बेडमा सुत्छ अथवा उहाँ कस्तो अवस्थामा उ गर्नु भएको छ भने यति त्याग गर्नुभएको छ कि यो क्षेत्रका लागि, यो समाजका लागि कत्रो त्याग छ। म त्यहाँबाट चाहिँ प्रभावित भएको छु, उहाँको व्यक्तित्वबाट प्रभावित भएको छु।
त्यही भएर तपाईँ गुटमा लाग्नुभयो।
गुटको कुरा होइन, मैले व्यक्तिगत रूपमा कुरा गरेको होइन। त्यसै मोहनसिंह राठौर दाइले पनि जिन्दगीभरि राजनीति गर्नुभएको छ, हेम दाइले पनि राजनीति गर्नुभएको छ। त्यो भएको कारणले हाम्रा आदरणीय नेताहरूले यो ठाउँको लागि, यो समाजको लागि यो
यो चुनावमा गुट अन्त्य हुन्छ कि हुँदैन टेकराजजी? पहिलो कुरा क्षेत्र नम्बर 1 मा अझ कैलाली क्षेत्र नम्बर 2 को वडा 1 नम्बर वडामा अझ बढी गुट देखिएको छ, प्रष्ट दुईटा धारमा विभाजित भइराखेका छन् कार्यकर्ताहरू तपाईँहरूको। अनि तपाईँ चुनाव जित्छु भन्नुहुन्छ।
त्यस्तो मलाई लाग्दैन। काङ्ग्रेसका साथीहरू सबै अहिले गुट अन्त्य गरेर काङ्ग्रेसी साथीहरूलाई जिताउनलाई लाग्नु भएको छ। त्यो भएको कारणले कुरा के हो भने अहिले चाहिँ उहाँहरू सबै साथीहरू त्यसरी चाहिँ लाग्नु भएको छ। त्यो अहिले चाहिँ त्यो मैले गुटगत रूपमा कसै साथीहरूलाई त्यसरी देखाएको छैन, सबै कहाँ
तपाईँ एउटा गुटमा मात्रै पर्या हुनाले अर्को गुटले तपाईँलाई समर्थन नगर्न सक्छ नि चुनावमा, तपाईँ यसलाई मिलाएर लिन सक्नुहुन्छ?
होइन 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 अहिले हाम्रा सबै साथीहरू छन्, जस्तो 1 नम्बर वडाका साथीहरू हुनुहुन्छ, सबै साथीहरू अहिले गुटगत रूपमा कसैले हेरेको छैन। त्यहाँ चाहिँ सबै साथीहरूलाई मिलाएर लिन सक्ने किसिम।
अब तपाईँ प्रष्ट जनतालाई बताउनुहोस्, धेरै जनता हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ तपाईँलाई अहिले यतिखेर, टेकराज कठायतसँग त्यस्तो के खुबी छ वडा चलाउन सक्ने र तपाईँलाई चाहिँ पार्टीले उम्मेदवार बनाउनु पर्ने किन?
हजुर,
यसको जस्टिफाई दिनुहोस्। तपाईँ
एउटा कुरा अर्को कुरा मैले जोडेँ युवराजजी, म जब 18 वर्षको उमेर थियो मेरो, म महाकालीदेखि मेची साइकल यात्रा गर्दै गर्दा मैले सुदूरपश्चिमको समग्र विकासका लागि एजेन्डा लिएर यहाँको समग्र विकासका लागि एजेन्डा लगाएको थिएँ। जो एजेन्डा अहिले केही कुराहरूमा कायम हुँदैछ। मैले के हो भने 2065 साल भदौ 20 गते साइकल यात्रा आरम्भ गरेको थिएँ। सायद सम्भवतः लाग्छ गएको 2074 को निर्वाचनमा महादेव बजगाईले के एजेन्डा राख्नुभयो भने महादेवका साथमा लालपुर्जा हातमा भन्नुभयो उहाँले। मैले त्यो कुरा होइन, मैले त्यो कुरा 2065 सालमा मेरो प्रतिवेदनमा म त्यो प्रतिवेदन लिएर तत्कालीन प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो, उहाँको टेबलमा राखेर आएको छु।
बाँडिरहनु भएको छ नि अहिले,
यहाँका एलानी सुकुम्बासी सबै बस्तीहरूको चाहिँ तुरन्त लाल पूर्जा पाउनुपर्छ भन्ने विषयमा चाहिँ मैले 2065 सालमा बोलेको कुरा हो त्यो। मलाई त्यतिखेर भोट चाहिएको थिएन, महादेव बजगाईलाई त्यतिखेर भोट चाहिएको थियो। म भोट बिना पनि त्यतिखेर चाहिँ एलानी जग्गाका विषयमा मैले त्यतिखेरबाट बोलेको थिएँ।
तर उहाँहरूले अहिले जग्गा त दिनुभयो नि त जनतालाई, अहिले नापी भइराखेको छैन।
होइन, त्यो कुरा के हो भने होइन, नेपाल सरकार होइन, नेपाल सरकारको निर्णय जो भूमि सुधार आयोग गठन भएको छ त्यहाँबाट बनेको। यहाँ चाहिँ कस्तो भने यहाँ नेपाली काङ्ग्रेसको निर्वाचित मेयर हुनुहुन्थ्यो भने त्यो मात्रै होइन, तपाईँको के हो भने शिक्षाका विषयमा के हो भने यहाँ त के अरे जनक बमजी हुनुहुन्छ वडा अध्यक्ष, 4 वर्ष 5 वर्ष भइसक्यो उहाँले विभिन्न सरकारवाला नै मैले खासै त्यसरी राम्रो हेरेको छैन, उहाँले हरेक तहसँग त्यसरी चाहिँ छलफल गर्न सक्नु भएन।
यो वडाको विकासलाई तपाईँले कसरी हेर्नु भएको छ?
जस्तो शिक्षाका सवालमा नै होइन त्यो त बजेट आइसकेपछि देखिने उ गर्नु भएको छ, त्यो देखिने भन्दा पनि त्यो नदेखिने गरेर भ्रष्टाचार गर्नु भएको छ।
तर विकास त गर्नु भएको छ नि उहाँले एक नम्बरमा,
यहाँ राम्रो काम गरेर देखाएको छैन मैले। यहाँ त समन्वय यो समाज मिलाउन सक्ने हरेक कुरामा चाहिँ अग्रगामी रूपमा चाहिँ मिलाउन सक्ने कस्तो भने मैले अघि शिक्षाको सवालमा कुरा गरेँ। यहाँ विद्यालयहरू कति छन्, विभिन्न विद्यालयका शिक्षकहरूसँग एक चरण बस्ने, त्यहाँका विद्यार्थीहरूसँग एक चरण बस्ने, अभिभावकहरूसँग एक चरण बस्ने, व्यवस्थापन समितिका साथीहरूसँग बस्ने, के छ यो स्कुलको समस्या त्यो विषयमा मलाई त्यो भएका साथीहरूका खहरू के छन्, स्कुलमा के कति अहिले चाहिँ प्राविधिक रूपमा पढाइ भइरहेको के कति प्रगति भएको छ, 4-5 वर्षदेखि लिएर अहिलेसम्म के भएको छ त्यो विषयमा चाहिँ उहाँहरूका समस्या त्यो फी तिर्न सक्छ सक्दैन त्यो विषयमा त अलिकति बोलिदिनु पऱ्यो नि।
त्यो अहिलेको अध्यक्षले गर्नु भएको छैन, गरेको छैन।
स्थानीय सरकार प्रमुख हो त्यो भने त यहाँको चाहिँ सरकार प्रमुख हो, त्यसले चाहिँ भन्ने लाग्छ मलाई। अर्को कुरा के हो भने यहाँ जस्तो खानेपानीको सन्दर्भमा छ, खानेपानी अध्यक्ष हुनुहुन्छ यहाँ चाहिँ वडा अध्यक्ष हुँदै गर्दाखेरि खानेपानीको अध्यक्षसँग बसेर यहाँ कस्तो छ भने 60 रुपियाँ छ, त्यो खानेपानीलाई पनि निःशुल्क गराउन सकिन्छ। वडा हुँदै गर्दाखेरि सकिन्छ, मजाले सकिन्छ।
त्यो सक्नुहुन्छ तपाईँ?
खानेपानीलाई पनि निःशुल्क गर्न सकिन्छ। कस्तो भने हामीले चाहिँ कार्यपालिका बैठक गर्ने, त्यहाँ जहाँसम्म लाग्छ यहाँको बजेटलाई यहाँको जनताहरूलाई त
तपाईँहरू भनेको कुरा यो सबै सम्भव छ गर्नलाई?
सकिन्छ, सकिन्छ।
तपाईँहरू चुनावका बेलामा तपाईँ यो गर्छु भन्नुहुन्छ नेताहरू, काम केही पनि देखिँदैन।
होइन होइन होइन, यहाँ कर लिन्छौँ, ट्याक्स सारा कुरा असुल्छौँ, जनतालाई हामीले कहिले सुख सुविधा नदिने, हामीले त्यस्तो कुरा पनि हुन्छ। राजनीति गर्ने हामीदाखेरि सरकार प्रमुख हुँदै गर्दाखेरि खानेपानी हामीले निःशुल्क गराउनलाई जोड दिने हो। अनि विद्युतको सवालमा छ, अर्को विद्युतको सवालमा कस्तो छ भने हामीले 20 युनिट बराबर 80 रुपियाँ दिने गरेका छौँ। एक घरलाई हामीले न्यूनतम 20 युनिटलाई फ्री गर्न सक्दैन हामीले। यहाँ कति बस्ती छ हाम्रो चाहिँ, त्यो भएकाले होइन सकिन्छ, हरेक कुरामा सकिन्छ।
त्यो भन्न सजिलो, गर्न गाह्रो छ नि टेकराजी।
तर त्यो चाहिँ के हो भने नेतृत्वले त्यतापट्टि चासो दिने हो। त्यो चासो दिएन भने अब आफ्नै त्यहाँ आएको बजेट छ, त्यही बजेटलाई उ गर्ने, साइन गर्ने, बसेर त्यसरी चाहिँ कहीँ पनि हुन्छ। तर समाज विकास हजुर
तपाईँहरू चाहिँ एउटा कुरो टेकराजी, तपाईँहरू विरोध मात्रै गर्नुहुन्छ, गरेन भन्नुहुन्छ। तपाईँहरू सामाजिक सञ्जालदेखि अन्य फोरमबाट सरकारको, स्थानीय सरकारको किन यति धेरै विरोध गर्नुहुन्छ तपाईँहरू?
होइन, विरोध त हामीले एकदमै कम गरेका छौँ। नेपाली काङ्ग्रेस होइन होइन, नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदै गर्दाखेरि एमाले जो नेतृत्वमा छ अहिले यहाँको सन्दर्भमा, हाम्रो वडाको सन्दर्भमा र नगरपालिकाको सन्दर्भमा काङ्ग्रेस, तर यहाँनिर काङ्ग्रेस सरकारमा हुँदै गर्दाखेरि एमाले भएपछि अहिले पनि हेर्नुहोस् माथि रोस्टम अहिले पनि उहाँहरू नाराबाजी गर्दै हुनुहुन्छ।
तपाईँहरू केही पनि गरेन मात्रै भन्नुहुन्छ तपाईँहरू।
कति एक वर्ष भइसक्यो उहाँहरू चाहिँ।
तपाईँहरू स्थानीय तहमा नगरपालिकामा विरोध गरे गरे गर्नुहुन्छ तपाईँहरू।
हामीले होइन, हामीले कम गरेका छौँ, तर हामीले चाहिँ खबरदारी धेरै गर्नु पर्थ्यो।
राम्रो कामलाई राम्रो भन्नुहोस् न तपाईँहरू।
तर अस्ति के अरे जनक बमजी के भयो भने हामीलाई के लाग्यो भने अस्ति 6-7 वटा चाहिँ उपभोक्ता समिति बनाएर करिब 1 करोडभन्दा बढीको चाहिँ त्यहाँ बजेट थियो। उहाँले आफ्ना आसेपासे सारा कुराहरू आफ्नो नजिकका मान्छेहरूलाई राखेर चाहिँ उहाँले त्यो उपभोक्ता समिति बनाउनु भएको रहेछ। अनि एउटा सूचना निकालिएको छ, त्यहाँ चाहिँ सूचना के भनिएको छ भने भोलि अब सम्बन्धित क्षेत्र उपभोक्ता जो त्यो ठाउँको बासिन्दाहरू हुन् उनीहरूलाई जानकारी छैन। अनि त्यहाँ सूचनाका आधारमा त्यहाँ वरिपरिका साथीहरू जान्छन् त्यहाँ, अनि उनीहरूले फोन गर्छन् यहाँ अहिलेसम्म आउनु भएन, नै हजुर हाम्रो त भइसक्यो। यस्ता कुराहरू हुन्छन् कहीँ पनि त्यहाँ वरिपरि बस्ने होइन।
यस्ता कुराहरूलाई तपाईँहरू चिर्न सक्नुहुन्छ अब निर्वाचित भयो भने?
हामी चिन्यौँ अस्ति जनक बमजीको कार्यकक्षामा गएर जनक बमजी तपाईँ अध्यक्ष हो, यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो नाता सम्बन्ध सारा कुराहरू यो नेपोटिजमको आधारमा तपाईँले सरकार चलाउने काम नगर्नुहोस् है तपाईँ, त्यो भएको छ, त्यो भएको छ।
त्यो प्रवृत्ति भएको छ अहिले यहाँ।
त्यो भएकाले यो नेपोटिजमलाई चाहिँ तपाईँले बन्द गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ खबरदारी गरेका छौँ, निरन्तर रूपमा खबरदारी गर्नेछौँ। कस्तो भने हामी काङ्ग्रेसका साथीहरू आउँदै गर्दाखेरि सबै जस्तो माओवादीका साथीहरू, अन्य साथीहरू जो यो समुदायमा बस्ने अन्य सबै साथीहरूलाई हामीले मिलाएर लिएर एउटा किसिमको सक्षम सरकार बनाएर चाहिँ यहाँका दुःख सुखका।
अब तपाईँहरू अब गठबन्धनको कुरा भइराखेको छ, यहाँ गठबन्धन हुन्छ लम्की चुवामा, तपाईँहरूको चाहिँ आन्तरिक छलफलमा के भइराखेको छ?
हजुर, यो गठबन्धनको कुरा के हो भने नेपाली काङ्ग्रेसको अब केन्द्रबाट नै सर्कुलेसन आउँछ, यहीँ पनि जहाँसम्म लाग्छ जिल्लाबाट सर्कुलेसन आएपछि गठबन्धन हुन्छ जस्तो लाग्छ। अब गठबन्धन
गठबन्धन भयो भने तपाईँहरू माओवादी समाजवादीलाई भोट हाल्नुहुन्छ?
यस्तो छ, अहिले हामीले केन्द्रमा पनि सरकारसँगै चलाइराखेका सबै कुराहरू यस्तो उभा कारणले यहाँ हामी प्रदेशमा होइन, प्रदेशमा पनि हामी हिजो
तर कतिपय माओवादीको नेताहरूले गठबन्धन गर्नु हुँदैन भन्नुभएको छ यही स्थानीय स्तरमा।
नै काङ्ग्रेसका साथीहरूले त्यो कुरा स्वाभाविक हो, हिजोका दिनमा दुःख सबै कुराहरू भए, त्यो भएकाले
तपाईँ गठबन्धनको पक्षमा हो कि विपक्षमा, प्रश्न भन्नुहोस् त।
होइन, म पक्ष विपक्ष भन्दा पनि काङ्ग्रेसको सर्कुलेसन के आउँछ, काङ्ग्रेसको सर्कुलेसन, म एउटा काङ्ग्रेसको सिपाही हो, काङ्ग्रेसको सर्कुलेसन अनुसार काम गर्छु मैले, काङ्ग्रेसको मान्छु मैले, त्यो कुरा चाहिँ मान्नै पर्छ मैले।
माथिल्लो तहबाट निर्देशन आयो मान्नुहुन्छ? त्यो भयो भने यहाँ वार्ड नम्बर 1 मा अर्को पार्टीलाई पर्यो भने माओवादी अथवा समाजवादीलाई तपाईँहरू तयार हुनुहुन्छ छोड्न?
अब त्यो कुरा के हो भने माओवादीका पनि साथीहरूका विषयमा मेरो के हो भने उहाँहरूले जस्तो 10 वर्ष जनयुद्ध लड्नु, उहाँहरूले व्यक्तिगत स्वार्थका लागि जहाँसम्म लाग्छ लड्नु भएन। अहिले चाहिँ यो जो हामीले चाहिँ गणतन्त्र लोकतन्त्रको स्थापना गरेका छौँ, उहाँ साथीहरूको पनि भूमिका छ। जहाँसम्म लाग्छ अब समाजवादीका कुराहरू छन्, केपी ओलीको एकतन्त्रीय तानाशाही सहन नसकेर उहाँहरू साथीहरू चाहिँ छुटेर बस्नु भएको छ, उहाँहरूका पनि पीडा छन् यहीँ पनि।
तपाईँहरू गठबन्धन भयो भने भोट हाल्नुहुन्छ कि हुँदैन भन्नुहोस् न।
त्यो भएकाले सबै साथीहरू चाहिँ एक प्रकारले विचार मिलाउन सक्ने साथीहरू यतिखेर चाहिँ हामीले चाहिँ यो स्थानीय सरकार
तर कम्युनिस्टले कङ्ग्रेसलाई भोट हाल्छ गठबन्धन भयो भने तपाईँहरू विश्वस्त हुनुहुन्छ?
नै त्यो त सबै कुराहरू किनभने पार्टीको आधिकारिक एउटा फोरमले त्यो कुराहरू ल्याइदिएपछि उहाँहरू साथीहरूले पनि हाल्नुहुन्छ, हामीले पनि हाल्छौँ जस्तो लाग्छ। सबै त्यो त्यतिखेरको चाहिँ सर्कुलेसन अनुसार नै हामीले भन्छ।
तर धेरै कङ्ग्रेसले गठबन्धन गर्न हुँदैन, यो झन् घातक हुन्छ भन्नुभएको छ। फाइदा हुन्छ कि घाटा हुन्छ तपाईँहरूलाई गठबन्धन गर्यो भने?
नै कुरा साँचो पनि हो, किनभने कङ्ग्रेस अहिले पहिलाको जस्तो सङ्गठन
एक्लै चुनाव जान सक्दैन कङ्ग्रेस वार्ड नम्बर 1 मा? एक्लै गएर जित्न सक्छ 1 नम्बर वडामा?
नै जान सक्छ। काङ्ग्रेसले अहिले एक्लै चुनाव लड्दाखेरि
1 नम्बर वडामा जित्छ? के आधार छ?
जित्न सक्ने आधारहरू धेरै छ। किनभने काङ्ग्रेसको जनमत अहिले पहिलेको भन्दा बलियो छ। काङ्ग्रेस एउटा निर्णायक पार्टी हो। एउटा हिजोदेखि लिएर सारा कुराहरूमा कस्तो भने हरेक उसमा चाहिँ उ गर्न सक्ने पार्टी।
कसरी बलियो भयो?
त्यो भएकाले धेरै पछिल्लो समय के छ भने सबै युवाहरूको आकर्षण यसैमा छ, वृद्धहरूको आकर्षण यसैमा छ, सबै साथीहरू चाहिँ त्यो भएकाले चाहिँ पार्टी एक्लो भए पनि जित्छ, तर चाहिँ सर्कुलेसन माथिको सर्कुलेसन के आउँछ त्यो किसिमले ल्याउने हो।
तर स्थानीय तहबाटै सल्लाह गर्नुहोस् पनि भन्नुभएको छ नि माथिबाट। तपाईँहरूको चाहिँ आन्तरिक सल्लाहमा के भइरहेको छ, गर्नुहुन्छ कि हुँदैन गठबन्धन भन्ने कुरा भइरहेको छ अहिलेसम्मको प्रारम्भिक?
हाम्रो त्यही त यतातिर पनि अस्ति हामी साथीहरू बस्यौँ, यहाँ वडाको भेला पनि भयो। वडा भेलामा पनि धेरै काङ्ग्रेस साथीहरूले के भन्नुभयो भने जहाँसम्म लाग्छ हामीले चाहिँ तपाईँको चाहिँ गठबन्धनका पक्षमा नजाउँ, हिजोको दिनमा यस्तो यस्तो भयो भन्ने कुराहरू भयो। तर के हो भने माथिल्लो निकायले त्यो भनेपछि चाहिँ जहाँसम्म लाग्छ माथिल्लो निकायले भनेको कुराहरू लागु हुन्छ।
सबै कार्यकर्ताहरूले मान्छन्, कङ्ग्रेसको नेताहरूले गठबन्धनलाई, माथिको निर्णयलाई मान्छन्? धेरै स्वरहरू चाहिँ गर्नु हुँदैन भन्ने स्वरहरू पनि सुनिन्छ तपाईँहरूभित्रै। यही कार्यक्रममा पनि आएर धेरैले भन्नुभएको छ नेताहरूले कङ्ग्रेसको।
होइन, कुरा के हो भने गर्न हुन्थेन, काङ्ग्रेस एक्लै सक्षम छ, होइन काङ्ग्रेस एक्लै सक्षम छ।
तपाईँको दृष्टिकोण भन्नुहोस् न,
तर कुरा के हो भने अहिले चाहिँ हामीले कस्तो भने यो लोकतन्त्र बचाउन लागि अग्रगामी यसलाई चाहिँ यो सरकारलाई स्थायित्व दिनका लागि चाहिँ हामीले चाहिँ गठबन्धनमा जान बाध्य चाहिँ त्यसरी पारियो जस्तो लाग्छ। जहाँसम्म लाग्छ त्यही सर्कुलेसन हो। त्यो भएकाले एक्लै गए पनि काङ्ग्रेस जित्छ, तर त्यो आधार पनि छ हामीले।
यो गठबन्धन भयो भने, गठबन्धन यदि भयो भने मानौ यो वार्ड नम्बर 1 मा को हुन्छ वडा अध्यक्ष,
हजुर हजुर, गठबन्धन भएपछि काङ्ग्रेसकै भागमा पर्छ, किनभने काङ्ग्रेस यहाँ बलियो छ, सबैभन्दा बलियो काङ्ग्रेस हो यहाँको।
कसको भागमा पर्छ?
तपाईँको हिजोका दिनमा पनि करिब करिब मेयरको भोटको रूपमा हेर्ने हो भने पनि काङ्ग्रेसले 1600 भोट ल्याएको छ। अन्य के अरे फोरम पनि अहिले काङ्ग्रेसमा समाहित भएको छ, अन्य साथीहरू धेरै साथीहरू जोडिनु भएको छ। काङ्ग्रेस चाहिँ अहिले बलियो छ, बलियो छ, बलियो छ।
अहिले सबै पार्टीभन्दा कङ्ग्रेस एक नम्बरमा बढियो हो।
उसरी हेर्ने हो भने सबैभन्दा
अब गठबन्धनको कङ्ग्रेसले भाग परेपछि कङ्ग्रेसको भागमा त्यसको साझा उम्मेदवार तपाईँ बन्न सक्नुहुन्छ?
हजुर
त्यो आधार छ तपाईँसँग? त्यो त्यो मिलाएर लिन सक्ने तपाईँ समग्र गठबन्धनको तर्फबाट पनि वडा नम्बर 1 को वडा अध्यक्षमा तपाईँ साझा उम्मेदवार बन्न सक्नुहुन्छ?
होइन, त्यो कुरा के हो भने सबै साथीहरूका बिचमा काङ्ग्रेसका साथीहरूका होइन काङ्ग्रेसका साथीहरूका बिचमा मैले भने काङ्ग्रेसका साथीहरूका बिचमा मैले चाहिँ धेरै कुराहरू धेरै फोरममा त्यो कुराहरू राखेको छु।
आकांक्षी धेरै छन् कङ्ग्रेसमा।
साथीहरू यसरी यसरी जाउँ, भोलि बिहान चलाउँदै गर्दाखेरि अलिकति डाइनामिक तरिकाले चलाउनु पर्ने हुन्छ। त्यो भएकाले सबै साथीहरू अन्य जस्तो समाजवादी छ, नेकपा समाजवादीका साथीहरूसँग पनि केही चरण म एक्लै पनि बसेको छु, माओवादीका साथीहरूसँग पनि अहिले पनि अब माथिबाट सर्कुलेसन आएपछि साथीहरू यसरी चाहिँ जानुपर्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यो सर्कुलेसन गरेका छौँ। जहाँसम्म लाग्छ माथिको सर्कुलेसन के आउँछ त्यो किसिमले चाहिँ हामी लाग्छौँ।
अब कहिलेसम्म उम्मेदवारी टुङ्गो लाग्छ होला? तपाईँहरू आकांक्षा व्यक्त गर्नुभएको छ, वडा वडाबाट सङ्कलन भएर पठाउने काम भइरहेको छ, यो कहिलेसम्म टुङ्गिन्छ होला उम्मेदवारको?
हिजो मात्रै कस्तो भने गठबन्धनका दलहरू जो जिल्ला स्तरका नेताहरू छन् उहाँहरूले चाहिँ संसदीय दल एउटा संसदीय समिति बनाउनु भएको छ, त्यसलाई पूर्णता दिनुभएको छैन। सायद भोलि या त पर्सितिर उहाँहरूले पूर्णता दिइसके पछाडि 29 गते 1 गतेभित्र सायद उम्मेदवारहरू सबै फाइनल हुन्छन्।
1 गतेभित्र फाइनल हुन्छ वैशाखमा 2079 को।
वैशाख 1 गतेसम्म सायद सम्भवतः अब 10 11 गते के अरे 11 12 गते त नोमिनेसन छ, 1 गतेसम्म गरेपछि के हुन्छ भने हरेक कुराहरू चाहिँ जनताका बिचमा जानुपर्ने कुराहरू हिजोदेखि गइरहेका छन् चाहिँ त्यो भएकाले त्यसलाई चाहिँ सहज रूपमा पार्टीका बिचमा पनि त्यो उम्मेदवारलाई चाहिँ सहज पार्ने किसिमले त्यसरी चाहिँ 1 गतेसम्म फाइनल गर्छ भन्ने लाग्छ मलाई।
अब अन्त्यमा तपाईँ वडा अध्यक्षमा आफ्नो दावेदारी प्रस्तुत गर्दै गर्दाखेरि आम वडावासीलाई तपाईँको सन्देश के हो? समग्र चुनावी अभियानको विषयमा तपाईँले गरिरहेका अभियानहरू र तपाईँका एजेन्डा खास गरी चाहिँ आम जनतालाई सुनाउनु पर्ने के छन्?
हजुर, मलाई के लाग्छ भने यो आउँदै गरेको स्थानीय तहको निर्वाचनमा हामीले चाहिँ भोलि एउटा किसिमले चाहिँ राम्रो गर्न सक्ने एउटा भिजन भएको एउटा इमान्दार सेवक, एउटा जनताको सेवक छान्ने हो। यहाँ चाहिँ अब पार्टीले विश्वास गरेर केही साथीहरू अब मेरो विषयमा विश्वास गर्ला, म हिजोका दिनदेखि लिएर यो समुदायको लागि हरेक 18 वर्षको उमेरदेखि लिएर म यो समुदायमा चाहिँ यो समाजमा चाहिँ विभिन्न क्रिएटिभ कामहरू कहिले मैले साइकल यात्राका दौरानमा केही गरेँ, नभएपछि यहाँ चाहिँ के अरे तपाईँको विभिन्न शैक्षिक सामग्रीहरू वितरण गरेको छु, अन्य विभिन्न इभेन्टहरूमा म चाहिँ जनताका बिचमा छु। त्यो आधारले चाहिँ सबै आम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो पटक चाहिँ मेरो विषयमा चाहिँ मेरो हकमा चाहिँ उहाँहरूले बोल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
पार्टीले न्याय गर्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
पार्टीले न्याय गर्छ, किनभने केही क्रिएटिभ काम गर्न सक्ने, भोलि बिहान केही अलिकति यो विषयमा चाहिँ मैले उहाँहरूसँग बसेको छु।
त्यो सन्देश दिनुभएको छ पार्टी नेतृत्वसँग तपाईँले?
यो मेरो चाहिँ एजेन्डाहरू, मैले चाहिँ यसरी यसरी काम गर्न सक्ने धारणाहरू छन् मेरा हरेक कुराहरू। यसरी चाहिँ मैले हिजोका दिनदेखि लिएर मैले यो समाजको लागि यो गरेको छु, मैले यी यी कुराहरूमा चाहिँ उ गरेको छु भन्ने कुरा सबै साथीहरूको चाहिँ राखेको छु मैले।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
आदरणीय श्रोता दर्शक, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता। आसन्न निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 मा वडा अध्यक्षमा उहाँले आफ्नो दावेदारी अथवा व्यक्त भएको छ। उहाँका चुनावी एजेन्डा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। स्थानीय निर्वाचन विशेष कार्यक्रम अन्तर्गत भोलि अर्का पार्टीका आकांक्षी उहाँका एजेन्डासहित हामी उपस्थित हुनेछौँ। प्राविधिक मदन साईलाई धन्यवाद। युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।